ओ तागेरा निवाफु माङ्गे सेवारो। आज यहाँ करिब करिब विश्वको मान्छे नै उपस्थित भएका छौँ र विश्वको किराँत धर्मावलम्बीहरू किराँत धर्म विषयले लिएर हाम्रो आज उपस्थित भएका छौँ। र आज म माङले हाम्रो नेपाली काङ्ग्रेस सभापतिको दिमागमा यो माग पसेको रहेछ। कुनै पार्टीले पनि मलाई त सम्मान गरेको थिएन अहिलेसम्मको मेरो इतिहासमा। र यसभन्दा पहिला यो थलोमा हाम्रो गिरिजाबाबु आउनु भएको हो। तीनपल्ट गिरिजाबाबु आएर हामीले सम्मान दिएको थियौँ र किराँत धर्मको सम्मेलन काठमाडौँमा गर्नुपर्छ भनेर उहाँलाई सल्लाह मलाई दिनुभएको थियो। हामी किराँत धर्मको सम्मेलन चाहिँ काठमाडौँमा गऱ्यौँ। त्यति बेला हाम्रो माधव नेपालजीले चाहिँ हाम्रो गिरिजाबाबुको विरुद्धमा नारा जुलुसहरू, राजनीति नारा जुलुसहरू लगाइरहनु भएको थियो। हामी किराँत धार्मिक सम्मेलनमा उहाँहरूसँगै हामीले निम्त्यायौँ, सँगै आउनुभयो र हाम्रो सम्मेलनमा सँगै भाग लिनुभएको थियो। त्यति बेला गिरिजाबाबु के भन्नुहुन्थ्यो, मेरो छेउमै बस्नुभएको थियो, होइन माधवजी, मलाई विरोध गर्दा जनता कति खुसी भयो त भनेर सोध्नुभयो। अनि माधवजी हाँस्नुभयो। र त्यति बेला हामी मन्त्रीज्यूको सहयोग, प्रधानमन्त्रीज्यूको सहयोगले हामीले अधिवेशन गर्नु सफल भइराखेका थियौँ। र यस लारुम्बामा, यस माङसेबुङमा सबभन्दा पहिला हेलिकप्टर लिएर आउनुभएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नै हुन्। त्यति बेला मैले यहाँ के भन्थेँ भने, मेरा समितिहरू, धर्मका समितिहरूले के भन्थे भने, यहाँ हेलिकप्टर पस्छ, यो ठाउँमा हेलिकप्टर राख्नुपर्छ, मान्छे लाखौँ मान्छे हेलिकप्टरबाट आउँछन्, हेलिकप्टर राख्ने ठाउँ मैदान चाहिन्छ भनेर मैले भन्ने गर्थेँ। तर यस्तो ठाउँमा हेलिकप्टर कसरी आउँछ भन्ने कुराहरू पनि धेरै उठ्यो। गिरिजाबाबुले हेलिकप्टर लिएर आउनुभयो र यहाँ सेवा लगाउनु भयो। गिरिजाबाबुले यहाँनिर घन्टी चढाएको त्यसै छ, कहिले कहिले सम्झना आउँछ। अनि गिरिजाबाबु मैले देखेपछि मलाई अनुभव के लाग्यो भने, बुढो मान्छे, राजनीतिमा नै दुखी। अनि मैले के भने भने, तपाईँ प्रधानमन्त्री हुनु, प्रधानमन्त्री भएर पनि तपाईँ आउनु, यहाँ शक्ति माग्नु र जानु, प्रधानमन्त्री हुन्छ त जिउभरि प्रधानमन्त्री हुँदै तपाईँ मर्नुपर्छ भनेर, तपाईँ जिउभरि प्रधानमन्त्री हुँदै तपाईँ मर्नुपर्छ है। मैले त्यसो भनेपछि उहाँ जिउभरि प्रधानमन्त्री भयो। जिउभरि प्रधानमन्त्री भयो, रोगले गर्दाखेरि उहाँ जानुभयो। प्रधानमन्त्री हुँदै उहाँ स्वर्गवास हुनुभयो। र यहाँ आउने क्रमहरूमा कुनै खाली भएको छैन। त्यस्तै हाम्रो ओलीजी पनि आउनुभएको थियो। ओलीजी यहाँ पर आश्रममा आउनुभयो।
उहाँको साहन भान सबै लिएर आउनुभएको थियो। मैले उसलाई भने तपाईँ प्रधानमन्त्री माग्नु आउनुभएको हो भनेर, जनताले दया भने त हुन्छ भनेर, तपाईँ दुईपल्टसम्म चाहिँ प्रधानमन्त्री खानु भनेर। ध्रुव सत्य हो, हामी दियो बलिराखेका छौँ, दुईपल्ट प्रधानमन्त्री खाऊ है त, यो बाटो बनाऊ, विकासहरू गर, सबै जनजातिहरूको संस्कृति साहित्यलाई समेटेर लैजा भनेको। उहाँ दुईपल्ट त प्रधानमन्त्री खायो, कुनै बिचमा गएर के भयो, फेरि उहाँको राजनीति अवस्था त कस्तो भने देखेँ भने मैले बुझेअनुसार चाहिँ त्यो बाँदरको हातमा नरिवलको डल्ला परे जस्तो जस्तो पनि भयो। म आफै चकित लाग्छ क्या, आफै बिगारी पठाउनु भयो। ट्याक्कै 2 वर्ष दुईपल्ट खाए, दुईपल्टमा आफै बिगारी पठाउनु। त्यस्तै अब यहाँ आउनेहरू कुनै खाली भएको छैन नै, मन्त्री भइराखेको छ। माधव नेपालजी आउनुभयो, उहाँको मन्त्रीको काल, उहाँको सरकारमा चाहिँ महागुरु फल्गुनन्दलाई चाहिँ राष्ट्रिय विभूतिमा घोषणा गर्नुभयो, उहाँले आशीर्वाद लाग्यो। र यस्तै छ, यहाँ आएर माग्नेहरू पुगिराखेको छ। र यो द्वन्द्वकालमा चाहिँ बाबुराम भट्टराईजी, प्रचण्डजी आउनुभएको थियो यहाँ, त्यति बेला द्वन्द्वकाल थियो। र हामी छलफल गऱ्यौँ। अब म त धार्मिक मान्छे, म त आध्यात्मिक मान्छे, आध्यात्मिकवादी, अब उहाँहरू भौतिकवादी। हामी 4 घन्टासम्म तर्क गरेका छौँ प्रचण्डजीसँग। मलाई के भन्यो भने म क्षेत्री बाहुनलाई सबै म गाईको मासु खुवाउँछु गुरु भनेर भन्यो, जनै पनि फालिदिन्छु, गाईको मासु खुवाउँछु गुरु भन्यो। रेडियो राम्रो सुन्नु है भनेर भन्यो। म 4 घन्टा हामी लेनिनवाद, मार्क्सवाददेखि लिएर के के वादहरू सबै संसारको दर्शन व्याख्या गऱ्यौँ क्या, राजनीति दर्शन। अनि किराँतको बारे मैले व्याख्या गरेँ। फेरि किराँत भनेको सभ्यता हो, किराँत राजा थियो, किराँत राज्य थियो, विश्वभरि थियो। किराँतहरू त चक्रवर्ती राजा हुन् र किराँत सभ्यता हो। किराँत भनेको त्यो सभ्यताको नाम हो, त्यो व्यक्ति होइन। भोलि किराँतमा गएर सबै बाँच्नुपर्छ त्यति नै भने उनले। र अनि त्यति बेला को थियो भन्दाखेरि त्यो एउटा सभामुख हो नि महिला, त्यो के पो यो खर्ती मङ्गल सभामुख भएको थियो। उहाँ चाहिँ बन्दुक बोकेर हाम्रो आँगनमा परेड खेलाउँदै थियो, सेना भेना सबै लिएर गोली हान्नु सिकाउँदै थियो। त्यो पनि आयो। अनि मैले भने त्यसले के भने महिलाहरू पनि मन्त्री हुनुपर्छ, महिलाहरू अधिकार त हुनुपर्छ है। तर प्रचण्डले चाहिँ के भन्थे भने तपाईँ मान्छे मारेर राजनीति नगर्नुहोस् भन्यो। तपाईँ मान्छे मार्नुभयो भने मान्छे सबै मरिहाल्छ, कहाँ राज्य गर्नुहुन्छ? मान्छे सबै मरिहाल्छ त म राज्य कहाँ गर्नुहुन्छ? मान्छे चाहिन्छ, मान्छे नमार्नुहोस्, राजनीति त गर्नुहोस्, राजनीति गर्दाखेरि चुनावबाट गर्नुहोस्, जनताको मन जितेर जानुहोस्, जब हुन्छ। मान्छे मार्दा तपाईँले भोलि अप्ठ्यारो हुन्छ, परिणाम त्यसको अप्ठ्यारो हुन्छ। मैले त्यतिले भनेको। र हामी द्वन्द्वकालमा यो माओवादी ठुला नेताहरू मौकामा धेरै आएका थिए। बाबुराम भट्टराईजी आउनुभएको थियो। बाबुराम भट्टराईले पनि त्यही भने, अन्तिममा हामीले शान्ति चाहिन्छ, शान्ति बिगर विकास हुँदैन, शान्ति बिगर मुलुक बनाउन सकिँदैन, शान्ति बिगर देशलाई उकालो लगाउन सकिँदैन। क्रान्ति गर्यो आगे आगे भयो भने त अर्थ पनि डर्छ, पैसा पनि डर्छ, खाना पनि डर्छ, मान्छे पनि डर्छ, कहाँ विकास हुन्छ भने त्यस किसिमको तर्कहरू गर्थ्यौँ हामी। र यहाँनिर आउनेहरू सबै मन्त्री भयो। अब बाबुरामजी मन्त्री हो, प्रचण्डजी मन्त्री भयो, प्रचण्डजी मन्त्री प्रधानमन्त्री भएपछि हामीले निम्त्यायौँ, यहाँ आउनुपर्छ त। तपाईँ शान्ति सम्झौतामा जब हस्ताक्षर गर्नुभएको छ त्यसमा हाम्रो विवाद छैन भनेर उहाँ आउनुभयो। र यहाँ आएर द्वन्द्वकालमा कमी कमजोरीहरू भए तापनि जे जसो भए पनि मलाई माफी पाउनुपर्छ र मलाई माफी देऊ भनेर त्यत्रो जनमक्षमा माफी माग्नुभयो। र त्यस कारणले मैले पहिले उहाँले त भनेको थिएँ, तपाईँ चुनावबाट जानुहोस्, जनताको मन जितेर जानुहोस्, जब राजनीति गर्नुहुन्छ भनेर पहिले सम्झाएको थिएँ उहाँले। र यहाँ सबै मान्छे आउँदैन, नेपालका त मन्त्री त टाकटुकै आइसकेका छ। र आज हाम्रो डम्बर खर्कजीले साथ सम्मानको साथ उहाँले मलाई सम्मान गर्नुभयो। यो मेरो जीवनमा, मेरो इतिहासमा यो पहिलो पार्टी आएर सम्मान गरेको नेपाली काङ्ग्रेसले मलाई राष्ट्रिय सम्मान सोच र मलाई सम्मान दिनुभएको छ र म यो ग्रहण गरेको छु र हामी गुरुकुलमा खुसी छौँ र मागप्रति पनि हामी खुसी छौँ र जसले आशीर्वाद माग्छ त्यसले पाउँछ, जसले भक्ति गर्छ त्यसले पाउँछ। त्यस कारणले यो मेरो इतिहासमा पहिलो हो। अब भोलि गएर हाम्रो कच्चा चोला, कच्चा जीवन हो, कच्चा जिन्दगी हो। भोलि आज होइन्छ, भोलि होइँदैन। अब यो युग युगसम्म, यो पृथ्वी आकाश रहन्जेलसम्म, चन्द्रमा सूर्य रहन्जेलसम्म, जुनी जुनीसम्म अब यो इतिहास रहने भयो, यो इतिहास कायम हुने भयो। तपाईँहरूले यो भन्छु, इतिहास कायम गर्नुलाई अनेक घटनाहरू हुन्छ, किताब भर्नुलाई अनेक घटनाहरू हुन्छ। त्यसै कारणले यो हिजो नेपाली काङ्ग्रेसको प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाजी यो ठल्लोमा हेलिकप्टर लिएर पहिला आउनु भएको हो। हिमालका चुचुरामा सगरमाथाका टुप्पा पुगे झैँ आउनुभयो। त्यस्तै नेपाली काङ्ग्रेसबाट म यसबाजी सम्मान पाएँ र हाम्रो गुरुकुल गुरु परिवारसहित हामी सबै यसमा खुसी छौँ। र एउटा अघि पनि कथा गर्दै थिएँ मैले, मित मित थियो अरे, त्यो मितको कथा आउँछ नि। अनि मेरो पानी आयो अरे, मेरो बारीमा मात्रै पानी परस परस भनेर जाँदै थियो अरे, पछाडि फर्केर त मित पनि थियो अरे। ए मेरो मितकामा नि अलिकति परस भन्यो अरे कि। त्यस्तै आशीर्वाद मागेपछि पाइन्छ। गिरिजा बाबुले पाउनु भएको छ, त्यही आशीर्वाद उहाँले पाउने भयो। अब हामी जनता भनेको जहाँ फल फल्छ त्यो त टिपी खानु त पसिजान्छौँ नै, फल फलेको ठाउँमा त जसले पनि टिप्छ नि। त्यस्तै अब इलाम जिल्लाका आज डल्लै इलाम परिवार सबै आएका थियौँ यहाँनिर। म अचम्म लाग्यो, एउटा वैराग्य पनि लाग्यो। हाम्रो इलामी परिवारहरू सबै डल्लै सिडिओदेखि डिएसपी एसपीदेखि सबै आएर मलाई भेट्नुभयो। यो साह्रै ठुलो कुरा हो, उपलब्धि कुरा हो। हाम्रो डम्बर खर्कजीले यो कार्यक्रम दिनुभयो, यो हामीले सराहना गऱ्यौँ, स्वीकृति गऱ्यौँ। र हामी गिरिजाप्रसाद कोइराला आएर हाम्रो धर्मलाई हाइलाइट गराएको हो। यो पनि हामीले मन जुन चाहिँ सम्झना आयो। त्यसै कारणले गर्दाखेरि यो नेपाली काङ्ग्रेसले जो आज सम्मान गरेको मलाई साह्रै उच्च सम्मान पाएको छु। यो जीवनमा म बिर्सिँदिनँ। उहाँलाई आशीर्वाद त सहजै पाउने नै भयो त, जसले माग्छ त्यो त पाउँछ, त स्वाभाविक कुरो हो, सत्य कुरा हो। यहाँ धेरै नेताले आशीर्वाद मागेका छ। र झापा जिल्लाको बस्नेत के पो यो गोपाल बस्नेत आउनुभयो।
आएर उहाँले आशीर्वाद माग्नुभयो, उहाँ विजयी हुनुभयो। र ताप्लेजुङ जिल्लाको एउटा लिम्बू हो के पो थियो त्यसको नाम त देवमान थेबे रुएर टोपी फुकालेर माग्यो। ऊ मन्त्री हो, अहिले त मन्त्री भत्ता खाने भयो र कुनै खाली छैन। र यहाँ त्यस्तो आशीर्वाद पाउने एउटा थलो भएको छ यो। र अब विश्व महाराजहरू आएर मागेको थियो, उहाँ मन्त्री भयो त, मागेको थियो, मन्त्री भयो। र त्यस कारणले मागको ढोका हुन्छ क्या, त्यो आफै खोलिँदै जान्छ। र म त के भन्छु भने हाम्रो इलामे नेताहरू सानो मन्त्री मात्रै न ठुलो मन्त्री होस् भन्ने मेरो धारणा छ पोइ मेरो पनि। किनभने अब एमालेबाट एकजना प्रधानमन्त्री भयो झलनाथ खनाल, त्यति बेला त राष्ट्रपति पनि हाम्रो प्रधानमन्त्री पनि हाम्रो भइराखेको थियो। त्यस्तै अब कङ्ग्रेसको तर्फबाट पनि अब इलाम जिल्लाबाट हुनुपर्छ, मेरो यो चाहना छ। र विकास गर्नुपर्छ इलाम जिल्लालाई। इलाम जिल्ला यस्तो थलो हो, यो पूर्वको एउटा पवित्र थलो हो इलाम जिल्ला। हामीले बुझेको छ है, यहाँ देवी देवताहरूलाई श्रृङ्गार गरेको ठाउँ, यहाँ रमिता हेर्ने ठाउँ राम्रो ठाउँ, र घुम्दाखेरि अलग अलग अनुहार भएका यो ठाउँ, र हिमाल तराई पनि मिलेका ठाउँ, र विकास पनि अलिक भएको ठाउँ। यहाँ आलु धेरै उत्पादन हुन्छ, अलैँची उत्पादन हुन्छ, यहाँनिर कुचोहरू उत्पादन हुन्छ, अदुवा उत्पादन हुन्छ र चिया उत्पादन हुन्छ। यस्तो थलो र हाम्रो इलाम जिल्ला धेरै पवित्र थलो र आयस्रोतको लागि पनि सबैभन्दा राम्रो थलो हो। त्यसले गर्दाखेरि अब इलामे जति नेता हुन्छन् भन्छौँ, एमाले, काङ्ग्रेस अनि अरू पार्टी, विभिन्न पार्टीहरू छौँ, इलामले बनाउनु पर्छ। इलामे चाहिँ प्रधानमन्त्री हुनैपर्छ भन्छ। त्यसो भएपछि हाम्रो इलामले विकास गर्नलाई सजिलो हुन्छ र अरू थलोबाट त विकास भइराखेको छ। अब अहिले बिजुली सबैको घर घर पुगेको छ, अहिले सबैको घर घर बाटो पुगेको छ। अब यसले राम्रो मर्मत गर्नु छ, यसले राम्रो पुल सुल लगाइदिनु छ, पक्की बनाउनु छ। अब यस्तो खालको नेता जन्मिनु चाहिँ पर्यो र म यही तपाईँहरूसँग आग्रह म गर्छु। र अब हामीले यहाँ रतुवामा पुल चाहियो, यहाँ रतुवामा भयो खेती गर्ने ठाउँमा एउटा पुल चाहिएको छ, त्यो हराइगएको छ, त्यो पनि अब यो चक्रपथ बनाउनु पर्यो। यो चक्रपथ शेरबहादुर देउवाले उद्घाटन गरेको चक्रपथ हो यो। र यहाँ माघको शालिग छ, उसले त्यो शेरबहादुर देउवा गएर त्यहाँ अनावरण गरिदिनु भएको र यसलाई हामीले कालो पत्रे बनाउनुपर्छ। अब हाम्रो जनप्रतिनिधि, अब हाम्रो नेताले यही कुरा नेता अनुरोध गर्नु पर्यो। अब यहाँनिर हस्पिटल चाहियो, स्वास्थ्य शिक्षा चाहियो, खानेपानी चाहियो। यहाँ भक्तजन लाखौँका आउँछ, विश्वभरिका आउँछन् यहाँनिर। अहिले त हामी यो यता हाम्रो छिमेकी हाम्रो झापा जिल्लाबाट पनि धेरै मान्छे आउन थालेका छन् र छिमेकी मुलुकबाट पनि धेरै मान्छे आउन थालेका छन्। यहाँ रङ्गशालाहरू चाहियो, बस्ने होटलहरू चाहियो, व्यवस्थाहरू चाहिँ हुनु पर्यो। यो कुराहरू चाहिँ अब कुनै सम्पत्तिदार धनीमनीले गर्नु सक्छ। म यही कुरा अनुरोध गर्छु। र हामी हाम्रो धर्म त व्यापक विश्व शान्ति मानव एकता, यो विश्व शान्ति मानव एकताको शब्दले देशमा झैझगडा हुनु हुँदैन भन्छ। र अहिले युक्रेन र रसियाको हानाहान झन्डै हुनु आँटेको छ। पश्चिमी युनियनहरू सबै एक भइराखेका छन्, रसिया, चाइना, उत्तर कोरिया एक भएका छन्, यिनीहरू ताम तैनात लागिराखेका छ। अब यस्तो कुरामा पनि हामीले अलिक चिन्तन गर्नुपर्छ। विश्व शान्ति मानव एकता र मानव मानव बाँच्नु हुँदैन, हतियारको हडबाजी गर्नु हुँदैन। हतियार बनाए तापनि आफ्नो सुरक्षाको लागि राख्ने हो, मान्छेले हान्ने होइन, अर्को देशले हान्ने होइन। यी कुरा नै हामीले मानव विश्व शान्ति मानव एकताले त्यहाँ पनि काम गर्छ। र यस्तो अहिले यस्तो युग आएको छ, एउटा परमाणु बम छोड्यो भने विश्वको जीव नै समाप्त हुन्छ, सकिगयो। त्यस कारणले त्यो विश्वको जीवलाई बचाउनुको लागि विश्व शान्ति मानव एकता, त्यो बम नपड्काऊ, तिमीले बाँच हामीले बाँच, तिमीले बाँच्नुपर्छ हामीले बाँच्नुपर्छ भन्ने एउटा छलफल रह्यो। यसले गर्दाखेरि किराँत धर्मले विश्व शान्ति मानव एकताको कुरो पहिलादेखि नै उठिर आइराखेको छ। र अहिंसा, एक मान्छेमा हिंसा हुनु हुँदैन, हामी पवित्र भावना राख्नुपर्छ, श्रद्धा राख्नुपर्छ, मेलमिलाप राख्नुपर्छ, सबै मेलमिलापमा हामी अगाडि बढ्नुपर्छ, अनि मात्रै विश्व शान्ति मानव एकता हुन्छ। त्यसले गर्दाखेरि हामीले यो कुरा चाहिँ हामी अगाडि सारेका छौँ। म यही भन्छु तपाईँहरूसँग। र भन्दै आज तपाईँहरू सबै उपस्थित हुनुभएको छ, यहाँ पत्रकार मित्रहरू र यहाँनिर बुद्धिजीवीहरू या विद्वान मित्रहरू, शिक्षक सबै उपस्थित हुनुभएकोमा म यो कुरा जाहेर गरेको छु र मेरो आशीर्वाद छ तपाईँहरू जम्मा भएकोमा। अब हाम्रो यो जति गरेको कर्म यसमा हामी गरेर शक्ति मागेको ईश्वरले देख्छन् र दिन्छन्। हामी सत्य छ, सत्यमा दिन्छ। अब यो थलोमा पहिलाभन्दा धेरै विकास भएको नै म ठहराउँछु र तपाईँहरू आज भेलाउनु भएकोमा मलाई खुसी लागेको छ। अब अलि ठन्डा ठन्डा हुनु लाग्यो होइन, त्यसले गर्दाखेरि अब हाम्रो आज सबैभन्दा मुख्य अतिथि दमर खड्काजी बस्नुभएकोमा मलाई साह्रै खुसी लाग्यो। हामी एकै परिवार जस्तो सम्झे, हाम्रो विचारहरू मन्थन गऱ्यौँ, हामी भेट्छौँ, बोल्छौँ, सबैको विचारहरू यहाँ आएर मन्थन गर्छन्। कहिले ए कहिले एमालेका आउँछन्, अब हाम्रो माधवजीका मान्छे पनि आउँछन् यहाँनिर, अब विभिन्न मान्छेहरू आउँछन्, जनजातिहरू आउँछन् र हामी जनजातिभित्र मुलुकै हौँ। हामी अब देशको निम्ति, राष्ट्रको निम्ति हाम्रो हित अब अधिकारहरू सबैले पाउनुपर्छ, सबैले अधिकार प्राप्त गर्नै पर्छ। पहिला राजाका पालामा त कस्तो थियो भन्नुहुन्छ भने त्यो यो 4 जात 36 महिनाको फुलबारी भन्ने चाहिँ गरिन्थ्यो। तर गर्दै जाँदा जाँदा त त्यो छोरी मान्छेले गहना नलाएको जस्तो शब्दहरू हुन्थ्यो। छोरी मान्छेले गहना नलाउँदा त सुहाउँदैन नि। त्यस्तै हामी भाषाको धनी, बहुभाषी बहुजाति भाषाको हामी धनी हौँ, साहित्यको धनी हौँ, संस्कृतिको धनी हौँ भन्ने व्याख्या चाहिँ गर्ने। भरे त्यो फुल्नुपर्छ भन्दाखेरि रोकाउने, रोक्ने पनि, थुन्ने पनि त्यस्तो थियो। अहिले त्यो सबै कुरा खला भएको छ। हामीले खला भएको, हामीले हाम्रो त्यत्रो आन्दोलन भयो, त्यसको निम्ति मान्छे त्यसको निम्ति कति मरे, कति शहीद भए, हामी बल्ल बल्ल यो हामीले पाएका छौँ। यसले राम्रो तरिकाले मेन्टेनेन्स गरेर लाने, राम्रो तरिकाले तपाईँलाई अगाडि सारेर लाने, यो विचारलाई अगाडि सारेर लानु हो भने हाम्रो देश स्वर्ग बन्छ, साँच्चै नै स्वर्ग बन्छ है हाम्रो त। इलाम जिल्ला त स्वर्ग पो छ नि। यता माथिको पनि फक्तङलुङ हिमालहरू देखिन्छ, उता चिया बगान छ, ऊ घाम निस्केका देखिन्छ, यहाँ त त्यस्तो थलोहरू छ। त्यसले गर्दाखेरि आउने हामीले धेरै नै 1-1.5 लाख पाहुना आयो भने मात्रै इलाम जिल्ला बाँच्छ। 1-1.5 लाख पाहुनाले त धेरै पैसा लिएर आउँछन्। त्यसले गर्दाखेरि हाम्रो जिल्ला बाँच्छ र हामी बाँच्छौँ। र आज त जिल्लावासी सबै आएकोमा मलाई ज्यादै खुसी, खुसीको त मेरो ठाउँै छैन आज त, यस्तो खुसीको मेरो ठाउँ छैन, खुसी नै खुसी, महाखुसी भएको छु। त्यसले गर्दाखेरि अब यो कुरा भन्दै म लामो जानु चाहन्न। अब बेलुका भयो र तपाईँहरूलाई सबैलाई आशीर्वाद र मलाई नेपाली काङ्ग्रेसबाट चाहिँ फर्स्टमा मलाई सम्मान गर्नुभएकोमा उहाँहरूलाई, उहाँको टिम भनौँ, उहाँको पार्टी भनौँ, उहाँको टिम भनौँ लाई चाहिँ सर्वस्व मेरो आशीर्वाद छ, म तर्फबाट धन्यवाद छ। र म भन्दै मेरो शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। जय किराँत, तियाहा, आशीर्वाद आशीर्वाद।